नमस्ते, स्वागत छ हजुरलाई मेरो डेली भ्लगमा। र आज चाहिँ देख्दै हुनुहुन्छ मेरो घरमा चाहिँ यत्रो ठुलो ऐना छ र यो ऐना पुछ्दैछु। ओहो ल हेर्नुहोस्, धेरैजनाले झुक्किनुहुन्छ कि यो पर्खाल हो कि के हो भनेर। यो चाहिँ मेरो पहिला पार्लर थियो होइन, अनि त्यो पार्लरको ऐना हो। मैले चाहिँ दुईवटा छ यसको ऐना। पार्लरको ऐना पनि पुरै आफूलाई होल बडी हेर्नुको लागि चाहिँ हुन्छ। र हजुरहरू चाहिँ ऐना कसरी पुछ्नुहुन्छ, यसरी पत्रिकाले पुछ्नु भयो भने चाहिँ ऐना चाहिँ एकदम टक्क टल्किन्छ है। यताबाट देखाइदिएको काम के दाम भयो र अहिले चाहिँ मलाई चाहिँ इन्भाइट गर्नुभएको छ जेडीले, अनि बोलाउनु भएको हुनाले चाहिँ म चाहिँ जाँदैछु। उहाँको मैले त घर पनि देखाएको छैन क्या, फेरि घर देखाएको छैन, यता नर्विक साइडमा हो है। अब जान्छु, त्यहाँ गएर कल गर्छु। उहाँले मलाई खानाको लागि बोलाउनु भएको छ। जतिखेर फोन गरे पनि मलाई चाहिँ तँलाई म खुवाउँछु खुवाउँछु भन्नुहुन्छ, अनि बोलाउनु चाहिँ कहिल्यै पर्दैन। अनि फेरि नभने नि हुन्छ नि भन्छु, फेरि फोन गर्ने बित्तिकै पहिलो वर्ड आफै निकाल्नुहुन्छ कि, मैले बिर्सिसकेको हुन्छु त्यो कुरा, फेरि आफै निकाल्नुहुन्छ है। अनि मैले त अस्ति त कराइदिएको घरिघरि मलाई त्यो नभनिराख्नु, म त्यति सम्झाइरहनै पर्दैन भनेर भनेको थिएँ। अनि अहिले त जेडी बाहिर जान लाग्नु भएको छ नि त, छोराकोमा युएस जान लाग्नु भएको छ। अनि जानुभन्दा अगाडि आज आइज कि आइज गर्नु भएको छ, त्यही भएर चाहिँ जेडीकोमा जान लागेको। जेडी भने को भन्नु होला भने चाहिँ मेरो साथी दिदी नै हो। मेरो साथी चाहिँ फेरि मेरो उमेरको भन्दा चाहिँ बाइकले सुनिरहेको छ, मभन्दा ठुल्ठुलो उमेरको हुनुहुन्छ कि। जेडी भनेको चाहिँ उहाँ चाहिँ जेठानी दिदी भन्छु म होइन, त्यो सर्टकटमा चाहिँ जेडी भन्छु कि। अनि जान्छु, त्यहाँ गएको देखाउँछु है त। उहाँले मलाई घर पूजामा नि बोलाउनु भएको थियो, म जानै पाइनँ होइन, अब बिरामी भएँ, त्यही भएर अहिले जाँदैछु। म चाहिँ यस्तो साँझमा हिँडिरहेको छु, अहिले 4:30 भयो, कस्तो पानी आउला जस्तो भयो, छाता पनि बोकेको छैन, इभिनिङ वाक पनि हुन्छ भनेर कस्तो मौसम धुम्म छ कि, घाँटी ख्याप्प समातिरहेको छ कि एकदम। शोभादीलाई भेट भयो। शोभादी मेरो आज यस्तो सातो खाएको हो कि त्यो प्रसुति गृह अगाडि उभि भन्नुभयो, उभिएको म यसरी बसेर यस्तै गरेको ल, म त घाँटीमा त्यो सिक्री लगाएको छैन, तै पनि सिक्री तान्यो कसले भनेर जससँग त्यो त्यहाँ त चोर आउँछ भन्छ नि त, डरले कस्तो भएको। अनि आयौँ हामी चाहिँ अहिले जेडीको घर। अब जेडीलाई भेट्ने छु।
जेडीको घर फेरि 5 तला माथि छ।
हो र म त खाएको घर त आज म टन्न खाजा खाएर आएको बेलामा बोलाएको छ भने फेरि हरेस।
ठिक छ, एकदम ठिक छ।
ल चाबी
लगाइदेऊ चोर मोराहरू आएर हरियो ताराहरू।
लगाइदिएको। कस्तो धुलोले है आँखा आँसु आउने हुने।
यस्तो बेला त घरै बस्छ, अब के चाहिँ खाने बिदा लियो क्या 10 दिन जति हौ। बिदा गाउँ गयो क्या? गाउँ गयो, नन्दको बिहा नि।
ल आइयो जेडीको घर। यो घर बन्ने बेलामा बोलाएको जेडीले मलाई, त्यति बेला मलाई नभएको डेङ्गु लागेर त्यसपछि जुर्न पनि कस्तो दिनमा जुरेको भने बाफ्रे।
पानी खाने के खाने?
आज यति व्यस्त थिएँ।
तातो पानी खाने ल।
तातो पानी कागती सब्जी हो, कागती पानी खाउँ न।
कागती छ ऊ बनाऊ पुदिना।
गड जेडीले पनि यहाँ पुलाउ नै बनाएको। म त आज कस्तो कहिले है कहाँ जाउँ कहाँ खाउँ हुन्छ, कहिले चाहिँ फेरि उपरी माथि थुपरी त्यहाँ नखाने भनेर यति खाएको पनि त्यो कटरले पेट फुलायो क्या।
मेरो त सोभा चाहिँ पहिले उता टाढा बसेको, हाम्रोमा त यहाँ त खानेकुरा त यति बनाइरहन्छ। अहिले पनि बहिनीको छोराको साथी दुइटा आएर खाना खाएर गएको थियो। खसी र मासु भाज्दै थिएँ।
लु नै अहिले पानी नखाने, पानी धेरै खायो भने नि पेट फुल्छ। हेर्नु न पुलाउ। मलाई चाहिँ जेडीले चाहिँ स्पेसल यो है बोकाको मासु, बोकाको मासु खानको लागि बोलाउनु भएको। यहाँ हेर्नु न, यो हो बाफ्रे, यस्तो ट्वाक छ यो अचार अमिलो। अनि यो के मटरको सब्जी, बाफ्रे बाफ, दही,
त्यो टोफुको अचार, टोफुको टोफु लिएर आएको मेरो बुढोले कहिले टोफु उता टोफु गर भनेको अचार खानु भनेछ र।
तोफु हो यो।
म त गोल भेडाको अचार बनाएर ल्याएको भनेको थिएँ।
ल है डियरहरू, म चाहिँ अब यहाँ डिनरको लागि आएको।
लिन ल्याउनु कति थोरै ल्याएको थियो, कति थोरै ल्याएको थियो।
फर्स्ट बाइट है त यो।
मिर्च नुनचरको
त्यो बोकाको मासुको त्यो स्मेल हुन्छ नि,
छैन छ त।
मलाई हो त्यही मनपर्छ क्या। अलिअलि छ, ठिक्क छ क्या।
मैले के के गरिकन हटाएको छु यहाँ तिमीलाई।
त खासै भन्यो भने त्यो सौरा गएको बेला खाएको है, त्यो त जिब्रोमा पल्लालल्लै गएको के कस्तो, त्यही बेलादेखिको त्यो ऊ भएको।
कसले बना
नारायण दिदीले बना
लिएर गएको घरबाट?
घरबाट एउटा एउटा आइटम बनाएर गएको नि, होटलमा खानै नपरे बेलुकासम्म खाएको त्यो है।
एकपल्ट त्यो उसलाई म त डेन्जर जहाँ मान्छेलाई खाएको त तिमीहरू
आहा, कस्तो मुखबाट सर्र पानी आयो। ल हेर्नु यहाँ दिदीहरू यता बसेर खाँदै हुनुहुन्छ। ओ my God, ल एकदम मिठो छ जेडी, thank you so much बोलाएर यति मिठो खाना खुवाएकोमा। अचार सबभन्दा बेस्ट, मासु त त्यसको त कुरै नगर्नु, त्यसैले त तानेको मासुले झन्डै आँसु आइसकेको थियो यहाँ।
मासु भन न।
अब चाहिँ यस्तो मिठो छ यो कफी। अब कफी लिँदै जेडीको घर।
फुर्र पार्ने ल्याएको छोराले,
चियर्स। ल ल्याउनु यहाँ तिनटै।
कति फुर्र पार्ने ल्याएको बिग्रियो कि माथि
चियर्स। ल अब माथि गएर रुम हेर्ने, के रुम हेर्ने घर हेर्ने।
तिम्रो आफ्नो आफ्नो जुत्ता लगायो, माथि आफ्नो आफ्नो जुत्ता लगायो।
आफ्नो जुत्ता त तल खुलेछ। उयो चप्पल छ त यहाँ एउटा, त्यो मेरो व्हाइट।
यो कसको त नि? ल म त अनि सोभालाई एउटा दिन्छु।
तपाईँ हतारेर नहिँड्नु है, मार्बलमा चिप्लेर लड्न बेर छैन।
त्यो भिनाजुको नलग है, भिनाजुको जुत्ता यस्तो
कस्तो राम्रो सिन छ ल हेर्नु यहाँबाट। बाफ्रे घर पनि बाक्लै छ। तल कस्तो राम्रो फुल भएको। यो एभोकाडोको रुख होइन यो, कस्तो फुल लागेको।
आज देखेन एकदम।
ल है साथीहरू, हाम्रो नाम त एउटा ब्रान्डै भइसकेको रहेछ त पुरा। सखा स्टोर्स बुद्धनगर है। अब यहाँ लाइटमा देख्नुभयो कि भएन होइन? ल ल सखा स्टोर्स बुद्धनगर, हाम्रै सखाले खोल्नु भएको हो कि खोल्नु भएको भए जानकारी गराउनु होला। अय्या हाम्रो के आउँछ अरे? कपिराइट होइन, कपिराइट आउँछ। लौ नमा, हामी त मुर्छै पऱ्यो शोभातिर म त यो हेरेर। ए भगवान्, कसलाई आएर तपाईँलाई सखाको नाम देख्न पाउँदा? हिँड्दा हिँड्दै सखा लेखेको देखेर त्यही त। ल फाइनली अब म आइसकेँ एन्डिङ पोइन्टमा। म चाहिँ घर आइसकेँ होइन। यस्तो मिठो खाना। अनि हिँड्दै हिँड्दै आयौँ शोभादी र म। शोभादी यहीँबाट चाहिँ टेम्पो चढेर जानुभयो। म त त्यो यति हेभी, फेरि यो बेलुका त्यति धेरै हेभी खाने गरेको छैन नि त, अनि एकदम हेभी भएछ है। म त त्यहाँकोदेखि यहाँसम्म आउँदा नि कस्तो गाह्रो फिल भएको कि हिँड्दा पनि। है भिडियो बनाउने बेलासम्म 8:45 भइसक्यो, मलाई त कस्तो निन्द्रा आइसक्यो। अनि हेर्नु न, मलाई जेडीले कस्तो राम्रो साडी गिफ्ट गर्नुभएको छ। यो चाहिँ आँचल हो होइन, यस्तो ग्रिनमा छ होइन। यो कस्तो राम्रो छ कि यो ठ्याक्कै फेरि कस्तो कलरसँग म्याच भयो भने अस्ति मैले भैरवकुण्डमा जुन ब्लाउज लगाएको थिएँ नि, त्यही ब्लाउजसँग ठ्याक्कै म्याचिङ म्याचिङ छ क्या। यस्तो राम्रो साडी गिफ्ट गर्नुभयो। आँचल हेर्नु कति राम्रो छ आँचल है, यस्तो राम्रो छ यो आँचल भयो। अनि यो चाहिँ हो पन्चु, कस्तो राम्रो छ यो पन्चु है। म हजुरहरूलाई लगाएर देखाउँछु ल कसरी पो लाउने थियो। यो राउन्डमा रहेछ, यसलाई ब्ल्याक रेड जतातिरबाट लगाए पनि हुन्छ क्या लाउनलाई चाहिँ। खोइ हो लाउने नजाने जस्तो पो भयो त। ओ यसरी छिराउने ल, ओ यसरी यसरी लगाउने है त। यो पन्चु र यो साडी चाहिँ मलाई जेडीले गिफ्ट गर्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यसैले मैले चाहिँ अहिले चाहिँ के बुझेँ भने नि होइन, आफू इमान्दार हुनु पर्दो रहेछ होइन। त्यो मलाई पहिला के लाग्थ्यो भने मान्छे इमान्दार भयो भने चाहिँ त्यो इमान्दारिता चाहिँ अहिलेको जमानामा बिक्दैन, मान्छेले देख्दैन जस्तो लाग्थ्यो होइन। तर देखिँदो रहेछ। आफू इमान्दार भएर आफूले मनैदेखि एकदम राम्रो व्यवहार गर्यो भने मान्छेले त्यो ढिलो चाँडो देख्दो रहेछ भन्ने जस्तो लाग्यो। अन्त मलाई जेडीले मात्र होइन, मलाई धेरैजनाले एकदम माया गर्नुहुन्छ। मैले जुन यो हाइकिङ लगेँ होइन, त्यो हाइकिङ लगिसकेपछि मलाई धेरैजनाले यति यति पोजिटिभ कमेन्ट्सहरू गर्नुभयो, यति माया गर्नुभयो, तपाईँ यति सानी फुच्ची भएर यस्तो मजाले म्यानेज गरेर लानुभयो, हामीलाई यसरी लानुभयो भनेर कस्तो मायाले उ गर्नुभयो कि मेरो लागि त त्यो जुन शब्द छ नि त्यो नै एकदम इम्पोर्टेन्ट। अनि अब यसरी जेडीले पनि बोलाउनु भयो, मलाई यति खुसी लाग्यो होइन। किनभने अहिलेको जमाना तपाईँको यस्तो स्वार्थी दुनियाँमा समाजमा मान्छेले एउटा सिन्का एउटा धरो दिनलाई पनि मान्छेले सोध्छ कि 10 चोटि सोध्छ होइन। तर कसैको लागि सोचेर कसैको मनमा मैले यतिको घर बनाउनु, यतिको गिफ्ट पाउनु पनि एउटा ठुलो कुरा हो जस्तो लाग्यो। त्यसैले चाहिँ आजको भ्लग चाहिँ स्पेसली डेडिकेट टु जेडी, यानि कि मेरो जेठानी दिदी भन्छु होइन। भले हामी बिचमा चाहिँ भावनात्मक सम्बन्ध चाहिँ यति राम्रो छ। म चाहिँ फेरि कस्तो भने एकदम के त्यो हुन्छ नि, आफूले मान्ने मान्छेलाई चाहिँ अरूले पनि मानोस्, आफूले उ गर्ने मान्छेलाई अरूले पनि गरोस् भन्ने जस्तो सोच्छु। मै खाउँ मै लाउँ भन्ने चाहिँ मेरो भावना कहिले पनि रहेन। जहिले पनि सबैको लागि सोच्ने बानीले गर्दाखेरि चाहिँ आज मैले चाहिँ त्यसको चाहिँ त्यो फिडब्याक चाहिँ राम्रो पाएको देख्दा चाहिँ मलाई एकदमै खुसी लागिरहेको छ र आनन्दले निदाउन सक्छु भन्ने पनि लागिरहेको छ। हजुरलाई कस्तो लाग्यो मेरो आजको छोटो मिठो जेडीसँगको भेटको भ्लग? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र मलाई पनि हजुरको जुन एउटा सब्सक्राइब हुन्छ त्यो मेरो लागि उपहारभन्दा कम छैन है। त्यसैले मेरो भिडियोलाई चाहिँ सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हस् त, गुड नाइट, बाई बाई।